Good afternoon. अहिले चाहिँ 4 बजिसक्यो र आज चाहिँ हामी फर्किँदैछौँ घर काठमाडौँ। र हामी त्यहाँबाट होटलबाट निस्केको एकछिन भयो र हामी अहिले लेक साइड पुग्यौँ टु कलेक्ट लन्ड्री। लन्ड्री दिएको थियो यता, त्यही भएर यता आयौँ। अब आज पनि फेरि ट्राभलिङ भ्लग हुने भयो, त्यही ट्राभलिङ रिलेटेड सर्ट्सहरू आउने भयो होइन। म अहिले खिचेको छु अनि अरू कन्टिन्यू पनि खिचाउला रोडवाला। अब अगाडि के हुन्छ हेरौँ। जे कामको लागि आएको त्यो काम पनि बनेन, अफसोस छ, हुन सकेन। अब फेरि Tuesday follow-up, Monday Tuesday follow-up भनेर हामी निस्केका छौँ मिटिङको लागि। त्यही भएर हामी त्यो टाइम वेस्ट नगरिकन यता नबसिकन फर्किहाल्यौँ। र हामी निस्किँदा ढिलो पनि भयो, आज पुग्दा पनि ढिलै हुन्छ होला, राति नै हुन्छ होला, 11:30 बज्छ होला अब घर पुग्दा। Let's see के हुन्छ आजको जर्नी अगाडि कस्तो हुन्छ र घर कतिखेर पुगिन्छ हेरौँ होला। अब हेरौँ के हुन्छ अगाडि है त। Let's see, catch you later. हामीले लन्ड्री लिने दिने ठाउँ चाहिँ यही हो, स्ट्रिट नम्बर 11। यो यता होटल ढाका टोपी भनेर छ, यसको भित्र नै हो है लन्ड्री दिने चाहिँ। जहिले पनि मनी के भन्ने उहाँको धेरै इयर्स भइसक्यो, 3 इयर्सै भइसक्यो क्यारे यहीँ लन्ड्री दिएर पोखरामा काम गरेदेखि। Super express money laundry service भन्ने है, यहाँ लन्ड्री दिइरहेको धेरै भयो। पोखरामा काम गरेदेखि यहीँ लन्ड्री दिइरहेको छ अहिलेसम्म। हेरौँ अब लन्ड्री त हिजै सकिएको हो, आज लिन जानुपर्ने मात्रै हो। हिजो लिन आउनु पनि हिजो भ्याइन तल आएन, मिटिङ भएको भएर। लन्ड्री कलेक्ट गरियो एन्ड लन्ड्रीको प्राइस चाहिँ बढेर रहेछ, अहिले 150 भएछ केजीको। पहिला 3 इयर्स अगाडि 80 रुपिस थियो, अनि त्यसपछि 120 भएको थियो लास्ट इयर, अहिले चाहिँ 150 पर केजी भएछ। खेर केही छैन, जम्मा 2 किलो त थियो लुगा। पहिला चाहिँ धेरै लुगा धुनु पर्थ्यो एभ्री डे टु डे, त्यति बेला चाहिँ 80 रुपिस गरिदिनुहुन्थ्यो। त्यति बेला नि रेट त 100 थियो, तर हामीलाई चाहिँ 80 रुपिसमा दिनुहुन्थ्यो डेली गर्ने भएको भएर। अब चाहिँ सिट बेल्टको आवाज आयो, सिट बेल्ट, सिट बेल्ट। अब हामी कहाँ जानला झिरक? बिरौटा कहाँ रे? 29 स्ट्रिट के लिन जाने भने तिमीले नामको नाम के थाहा? नानीको लागि सत्तुवाला यहाँ के राम्रो छ अरे पोखरामा, त्यही हेर्न जानु लाग्यो, त्यहीबाट लिएर जान्छौँ हामी। हामी यता आइपुग्यौँ के अरे मामु छोरी भन्ने ठाउँमा, बिरौटा स्ट्रिट 29। नानीको लागि भनेर भनेको थियो। यस्तो सपहरू पनि रहेछ यहाँ त, क्वाइट गुड सप्सहरू पनि रहेछ। र यता सत्तु, यहाँ चाहिँ यस्तो यस्तो पाउने रहेछ सत्तुहरू फर बेबिज, यस्तो सामानहरू रहेछ। यो लड्डु चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, ड्राई फ्रुट लड्डु भन्ने, अनि सुत्केरी मसला इन्ट्रेस्टिङ। अरू चाहिँ सत्तुहरू according to the month of the babies सत्तुहरू फरक फरक रहेछ यहाँ। जाउलावाला पनि मसला छ त यहाँ त, जाउलो मसला रे, रागी मिक्स के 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 हो यहाँ, अलिक हेल्दी हेल्दी स्टफ मात्र रहेछ। म पनि ठिस भएछ, हेर्नु न यहाँ गाडीको ढोकै छोडेर आएछ उसलाई भ्लग गर्ने चक्करमा। म गाडी घुमाउँछु अब, किन टाइम वेस्ट गर्ने होइन, बरु म गाडी घुमाउँछु।
सामान किनिरहनु भएको छ दाइहरू। म चाहिँ गाडी घुमाउनतिर लागेँ, बरु त्यही सजिलो हुन्छ अगाडि गाडी घुमाउँ है त। पार्किङ पनि छ, ठुलो रहेछ पार्किङहरू त। जेको चलाउनु चाहिँ सजिलो हो क्या गाडी, किन भन्दाखेरि गियर हातैमै छ, न्युट्रल ड्राइभ त्यो गरे पुग्छ। गाडी चलाउन चाहिँ यो सजिलो छ, वान ह्यान्ड क्यामेरा खिच्न र गाडी चलाउन चाहिँ यो ठिक छ, किनभने यो अटोमेटिक भयो सबै, एउटै यहीँनिर यतै छ, यसैमा छ सबै कुरा यहीँ, ड्राइभ रिभर्स न्युट्रल, अनि यस्तै भएर सजिलो छ। अरू इलेक्ट्रिक गाडीहरूमा चाहिँ अगाडितिर यताउति हुन्छ, यसमा चाहिँ एकदम सजिलो छ। त्यही भएर यस्तो गरेपछि एउटै हातले सबै कुरा गर्न भ्याउँछ। अब चाहिँ हामी निस्किने पोखराबाट, अब काठमाडौँतिर लागिन्छ, घर फर्किन्छौँ अनि हेरौँ के हुन्छ बाटोमा आज। सेउरो टोटा हुन्छ सुन्नुले कस्तो दाइले हाम्रो मनिषालाई छोडेर झन्डै गएको, हामी काठमाडौँ पुग्न लागेको छोडेर। हामी यो बिरोटा हो, बिरोटा स्ट्रिट नम्बर 29। सजिलो छ खोज्नलाई। चोकबाट, यो बिरोटा चोकबाट अलिकति मात्रै तल हो यो ठाउँ चाहिँ। पपुलर नै रहेछ, कति धेरै मान्छे भन्ने रहेछ है। यही हो बिरोटा चोक चाहिँ। सो अब अगाडि हेरौँ के हुन्छ। अब हामी यहाँबाट निस्किन्छौँ, यताबाट पृथ्वी चोक निस्किने बाटो छ, सिधै त्यहाँबाट निस्किने हो। अब यो चाहिँ पोखराको ब्याक पुरानो एयरपोर्ट, डोमेस्टिक एयरपोर्टको पछाडिको बाटो हुँदै यहाँबाट पृथ्वी चोक होइन, सिधै एयरपोर्टै निस्किन्छ। अलि अगाडि गएर एउटा राइट टर्न लिनुपर्छ, त्यो छुट्यो भने चाहिँ पृथ्वी चोक पुग्छ, होइन भने चाहिँ माथि एयरपोर्टनिर पुग्छ। यहाँ चाहिँ यतैबाट यो गाडी आएको बाट यहाँबाट राइट लिनुपर्छ, अनि यताबाट गयो भने चाहिँ, अगाडिबाट गयो भने चाहिँ पृथ्वी चोक, र यताबाट गयो भने चाहिँ एयरपोर्ट निस्किन्छ, नयाँ एयरपोर्ट। यो चाहिँ राम बजार, यताबाट आएपछि राम बजार छुँदै बुद्ध चोक हुँदै, अलिकति बुद्ध चोक नपुग्दै पछाडिबाट निस्किँदै एयरपोर्ट निस्किने। अब यहाँनिर एउटा यो छ पूर्ण रेस्टुरेन्ट भन्ने एकदम भाइरल मोमो खाने ठाउँ। यो बाटो निस्किन्छ यो पछाडिबाट आयो भने चाहिँ। एउटा चोक चाहिँ मैले देखाइनँ, चोकबाट चाहिँ स्ट्रेट आउनुपर्छ। त्यहाँनिर एउटा वीरेन्द्र चोक हो कि के छ, महेन्द्र चोक छ क्यारे, महेन्द्र चोकबाटै सिधै आउनुपर्छ, न लेफ्ट न राइट। आएपछि यो हाइवे कनेक्ट हुन्छ फेरि एयरपोर्टनिरको। We are out from Pokhara now. यो हो पोखराको एक्जिट पोइन्ट, सेती खोलाबाट हटावा चाहिँ। चार्जिङ स्टेसनमा पुगियो। मुगलिनको एनइए चार्जर हो। एन्ड हाम्रो गाडी चाहिँ यता छ, चिया खान जाने यतापट्टि मटका चिया भन्ने छ यहाँ चार्जर स्टेसनकै नजिकै। चिया खानु पर्ला अब यहीँ, के गर्ने त अब, टाइम दुईवटा गाडी चार्जमा छ, यसपछि हाम्रो पालो 10 मिनटपछि गर्न दिन्छु भन्नुभएको छ उहाँले, धेरै गर्दिनँ। हामी चाहिँ अहिले मुगलिन पुग्यौँ। मुगलिन चारजना रोकेको खाना पानी खानालाई। यसको यो चार्जर एनइएको चार्जरको ठ्याक्कै पारिपट्टि फिस्टेल लज छ, फिस्टेल रेस्टुरेन्ट छ, त्यहाँ खाना खान रोकेको। खास चाहिँ अब चार्ज गर्नलाई यहाँ वेट गरेर छौँ। दुईवटा गाडी चार्ज गर्न राखिरहनु भएको छ, त्यो एउटा ट्याक्सी चाहिँ 10% मात्र गर्छु भन्नुभएको छ, त्यही भएर वेट गरेर छु यहीँ बसेर। अनि चार्जमा हालेर त्यहाँबाट पारी जानुपर्छ, पुल पारी गएर हामी खाना खान जान्छौँ। गाडी चार्ज गरेर आएर हामी यता पुगिसक्यौँ रेस्टुरेन्टमा। यही हो हाम्रो आजको खाना खाने गन्तव्य, फिस्टेल रेस्टुरेन्ट। यहाँ चाहिँ माछा मिठो पाउँछ एकदम, माछा खाना यो एरियामा पुरैमा मिठै मिठै पाउँछ। खाजा तिनटै एउटै हो, तर यो चाहिँ नयाँ हो, अरू चाहिँ पुरानोवाला हो है। यो चाहिँ नयाँ। माछा छ कि छैन आज? वाह, कत्रो ठुल्ठुलो माछा यार,
यो कुन माछा हो?
ठुल्ठुलो माछा छ।
सहर हो।
आया, अब खाना खाइन्छ, हेरौँ है त के छ आज मेन्युमा। माछा खान पाइन्छ जस्तो छ, ठुलो माछा सहरे। हामी जेनरली तल माथि नै बस्छौँ, आज चाहिँ तल बसिरहेको छौँ। अब खाना खाने हो। टाइमको कुरा गर्दाखेरि चाहिँ 6:50 हुन लाग्यो, भनेपछि अलमोस्ट 7 बजिसक्यो। अब खाना खाने टाइम चाहिँ अब एक्ज्याक्ट करेक्ट टाइममा पुगेका छौँ खाना खानलाई। के के छ अहिले हामीसँग आज? माछा कुन कुन छ?
माछा हुन्छ।
कुन कुन छ? फ्राई गर्न, फ्राई माछामा
फ्राई माछामा त्यो जिउवाला काटेकै खाऊँ न, आधी आधी गरेको।
सहरे छ है, सहर छ।
सहर छ।
फ्राईमा छैन।
गर्दी र जलकपुर मात्र। त्यो भएर खास त्यो जिउवाला क्या अस्ति खाएको वाला।
जलकपुर पनि मिठो हुन्छ।
त्यो पनि।
जलकपुर ल त्यो जाने मैले त।
न्यु धाले छौ।
चिकन फ्राई भन्नुभयो होइन?
जलकपुर दुईटा,
चिकन फ्राई एउटा अनि माछा फ्राई एउटा।
एउटा चिकन पनि गरिदिनु न, फ्राई चिकन।
भइसक्यो भइसक्यो है।
यहाँको मिठो छ।
जलकपुर दुईटा गर्नुभयो है। ग्रेभी भेज खाना
भेज खाना तिनवटा हो।
तिनवटा।
तिनवटा। त्यो चाहिँ खाना चाहिँ उसँग ल्याइदिनु।
पहिला त्यो फ्राईहरू ल्याइदिनु। कति भुजा पनि हुन्छ माछाहरू।
झोल माछा नि हो र?
एउटा अहिले रेडी भएको झोल माछा एउटा र फ्राई माछा एउटा।
झोल माछा मिठो छ यहाँको है।
एउटा मात्र।
अहिले नै ल्याउनु है।
भुजा एक प्लेट ल्याइदिनु।
अँ हुन्छ, खाइहाल्छु है।
प्याज पनि ल्याइदिनु है, त्यसमा पूजामा राखेर प्याजको सलाद पनि।
हजुर।
खाजा आइपुग्यो, फ्राई माछा, यो झोल माछा, यो चाहिँ स्यालेड, यो चाहिँ भुजा। भुजा चाहिँ तिम्रो अर्डर होइन?
त्यो बेला पनि खाइहालेँ नि।
माछाको झोल चाहिँ मिठो हुने हो कि यहाँ केही नभए पनि कस्तो मिठो हुन्छ यहाँ। झोल त कहिले डिसपोइन्ट नै गर्दैन। मिठो माछा फ्राई, फ्रेस, एकदम फ्रेस।
पहिला
यो माछामा काँडै धेरै हुने कि गोर्दी माछा भने यहाँको लोकल माछा कति काँडा हुने हो क्या यसमा चाहिँ। यहाँ फेरि चिकन र मटन पनि मिठै पाउँछ है। चिकन पनि मिठो छ यहाँको ग्रेभी, अनि मटन झन् लोकल स्टाइलमा बनाउँछ, खतरा मिठो यहाँको दुइटै। र ओभर the top सबभन्दा मिठो चाहिँ माछा यो यहाँको। खाना आयो, खाना। यो खाना सिम्पल हुन्छ तर एकदम फ्रेस र मिठो हुन्छ। कुन मिठो खाना खान्छ है त। अब खाना पनि सक्यो, क्लियर सफा चट भइसक्यो। खाना कहिले पनि डिसपोइन्ट हुँदैन, यहाँ खान सक्नुहुन्छ। यसलाई चाहिँ एकदम मिठो खाना पाउँछ यहाँ है, एकदम फ्रेस जहिले पनि।
अनि एउटै स्वाद है।
एउटै स्वाद त होला न थाहा छैन, तर एकदम फ्रेस हुन्छ जहिले पनि। अनि खाना पनि एकदम राम्रो खुवाउनुहुन्छ यहाँ चाहिँ। अलिकति होस पुऱ्याउनु पर्छ चाहिँ किनभने यहाँ थप्दाखेरि चाहिँ यसो आँखा लगाइराख्नुपर्छ, नत्र भए त ड्याम ड्याम हालेर जान्छ यहाँ प्लेटभरि।
यति यति हालेर चाहिँ यति यति खान नसक्ने हालेर जानुहुन्छ।
थोरै खानेहरूलाई चाहिँ
अलिकति सोचेर खानुपर्छ यहाँ चाहिँ। यहाँ थप्दाखेरि चाहिँ खान त सोच्नु पर्दैन, थप्नलाई चाहिँ हेरिराख्नुपर्छ है। अलिअलि अलि भन्नुपर्छ, एकदम अलि भन्यो नि यहाँ फेरि यति हो अलि भन्यो। त्यही भएर यहाँ चाहिँ अलिकति सोचेर खाना खानुपर्छ। खाना चाहिँ मिठो भयो। सो अब हामी जान्छौँ। गाडी पनि चार्ज भयो, लगभग 95% भइसक्यो। गाडी आजकल यसरी हेर्न मिल्छ, आनन्द छ एनइएमा। 95% चार्ज भयो। अब हामी जान्छौँ यहाँबाट। 7:30 बज्यो, अब त्यताउति गर्दा 8 बजिन्छ होला। अलमोस्ट 3 आवर्स लाग्छ होला हामीलाई घर पुग्न। 7:30 भयो, हामी घर पुग्दाखेरि त्यो 11 बज्छ होला। जाम भएन भने चाहिँ साढे 10मा पुगिन सकिन्छ होला। तर मेरो विचारमा आज बाटो यति धेरै बनाइरहेको छ, जाम त अभियसली नै हुन्छ। आज फेरि फ्राइडे, बिजी छ रोड, लास्टै धेरै गाडी आइरहेछ। त्यही भएर I guess पुग्दा 11 बज्छ होला, 11 11:30 बज्छ होला। अब हेरौँ है त, बाटोमा भेटौँ। गाडी चार्ज गर्नलाई 355 रुपियाँ लाग्यो। 34.3 किलोवाट चार्ज भएछ 10 रुपियाँको दरले। एन्ड ठ्याक्कै हामी खाना पनि खान सकियो र गाडीमा पनि पुग्यो। अनि 100% चार्ज पनि ठ्याक्कै कम्प्लिट भयो, ठ्याक्राक्कै यस्तो छ है, ठ्याक्राक्कै हामी आउँदा आउँदा कम्प्लिट भयो। अब यसलाई निकालिदिने हो, यसरी निकालेर यसलाई यहाँ हालिदिनु पर्छ। अब हामी निस्किन्छौँ। 7:45 भयो, अँध्यारो छ, केही देख्दैन होला। I hope 10 11सम्म पुगिन्छ होला। Let's see. अब बाटोको पनि के खिच्ने, सबै अँध्यारै छ। टाइम 11:30 बजिसक्यो र म भर्खर घर पुगेँ। बाटोको अपडेट दिँदाखेरि चाहिँ मोगलिनबाट अरू सबै बाटोहरू अस्ति देखाएको थिएँ मैले, बिग्रेकै छ। आज चाहिँ सिधाबैलाबाट नगइकन नौबिसेबाट आएको, अनि त्यहाँको चाहिँ बाटो राम्रो भइसकेको रहेछ, पहिलाभन्दा धेरै इम्प्रुभ भइसकेको छ। नौबिसे टु के भन्छ यो हाम्रो माथि नागढुङ्गासम्म, त्यहाँसम्म चाहिँ एकदम राम्रो भइसकेको रहेछ बाटो, पहिलाभन्दा नि कम्पेयर टु एकदम फराकिलो सजिलो भइसकेको रहेछ। राति आएको भए गाडी पनि धेरै पाएन, त्यहाँ चाहिँ आज जाम होला भनेर सोचेँ, तर भएन, त चाँडै पुग्यो। अनि भर्खर घर आइपुग्यो। अब थाकिरहेको छु, निन्द्रा लागिरहेको छ, आँखा चुर चुर छ। सो अब चाहिँ धेरै लामो कुरा नगरिकन let's wrap up this video आज यतै। Thank you and I'll sleep right away. Good night, see you tomorrow with new thing. भोलि के हुन्छ let's see. भोलि त भ्यालेन्टाइन्स डे हो, हेरौँ के हुन्छ। आज चाहिँ 13 फेब हो, भोलि 14 फेब हो। सो भोलि के हुन्छ let's see, हेरौँ के इन्ट्रेस्टिङ हुन्छ भने खिचौँ ल, भएन भने त्यस्तै हो, एज युजल हुन्छ भने। हुन त भोलि रेस्ट लिन्छु भनेर सोचिरहेको छु, 3 दिनदेखि यताउति भइरहेको भएर टाइमली केही गर्न पाएको छैन, सुत्न पनि पाएको छैन। सो हेरौँ के हुन्छ भोलि। भोलि पऱ्यो स्याटरडे पनि हो, let's see के हुन्छ। So good night, see you tomorrow with another video tomorrow, another vlog. Bye, good night.